नमस्कार, मेरो नाम कौस्तुभ रिजाल हो। प्रियमना फाउन्डेसनले आयोजना गरेको कथा वाचन प्रतियोगिता रिडिङ फर रेजिलियन्सको दोस्रो अध्यायमा मैले एउटा कथा लिएर आएको छु। कथाको शीर्षक छ ए नछो सुन्छस् है। निर्बोधले, ए बा, यता हेर्नुहोस् न, मैले के लेखेँ? बडो उत्सुकताका साथ निर्बोधले हजुरबालाई भन्यो र ऊ दगुर्दै छेउमा पुग्यो। कृष्ण गोविन्द श्याम बाले, ए फोहोरी, त पर जा, मेरो छेउमा नआइज, म माला जप्दैछु, तिलक सिलक लगाउनु छैन, मलाई नछो है भनेर कर्किए। ग्रान्डपाका राता राता आँखा देखेर बालक डरायो। घोर्से आँखाले निर्बोधले ग्रान्डपाका निधार, छाती, कुम र भुँडीमा पोतेको तिलक राम्ररी हेऱ्यो। ऊ निराश भयो। बिचरा निर्बोध कालो मुख लगायो अनि आफ्नी आमा मालाका छेउमा गएर रुन लाग्यो। आमाले, नरो बाबु, भरे ड्याडी आएपछि भन्नु ल, अहिले चुप लाग कि म बाबुलाई कुल्फी दिन्छु, बाबु बसेर पढ्छ है ल, मेरो बाबु ज्ञानी छ भन्दै अबोधलाई भुल्याए। बेलुकी 5 बजेतिर नयन कामबाट लखतरान भएर घर आइपुगे। खडेरीले सबै झार सुकेर बराल भएको थियो। गरम पनि औधी नै थियो। घरभित्र पस्दा नयनलाई केही शीतल भएको थियो। ऊ सोफामा बस्यो र निर्बोधलाई छेउमा बोलायो। मालाले चिसो पानी राखिदिइन्। उसले पानी पिउँदै छोरालाई सोध्न थाल्यो, बाबु आज के पढ्यो, के लेख्यो, मैले दिएको पढेर लेखेर सक्यो के? निर्बोधले उसले लेखेको कपी देखाउँदै पढेको पनि सुनाउन थाल्यो। आज मैले क, ख, ग, घ र ङ जाने अनि ए टु जी पनि लेखेँ, हेर्नु त ड्याडी। स्याबास छोरा, बाबु कति ज्ञानी छन् है मेरो राजा। निर्बोध पनि एकैछिन खुसी भयो र आमासित गएर रमाउन थाल्यो। अनि दगुर्दै कृष्ण गोविन्द श्याम बाको छेउमा गयो र ठिङ्ग उभियो। मुख कालो कालो लगाउँदै अलिअलि डरायो जस्तो गरेर दिउँसो उसले मिहिनेतले बनाएको ग्रान्डपाले गाएको तिलकको नक्सा देखाउँदै मात्र के थियो, बुढाको पारो तात्तिहाल्यो। पर जा, के को नक्सा कोरिस, तँलाई ननुहाई तिलकको नक्सा बनाउन कसले भन्यो, तेरै बाबुलाई देखा जा। निर्बोध ड्याडीका छेउमा आयो र रुन लाग्यो अनि बिहान पनि ग्रान्डपाले हप्काएको बोल लगाउन थाल्यो। नयनले छोरालाई सम्झायो बुझायो र त्यति बेलालाई खुसी बनायो। नयन आफ्ना बाबाका छेउमा गयो। उसले बाबालाई सम्झाउँदै भन्यो, बाबा तपाईँ किन यो नातिलाई छोइस नछो, तिलकको नक्सा किन बनाएको भनेर गाली गर्नुहुन्छ? यो 6 वर्षे बालकले तपाईँको गाली र अर्ती सबै बुझ्छ लागेर हो कि मलाई तपाईँलाई मन नपराएर हो यसो गरेको? यदि तपाईँलाई हामी छोरा बुहारी र यो नातिको व्यवहार मन नपरेको भए हामीले के गरे तपाईँलाई मनपर्छ भनिदिनु भए हुन्छ। भन्नेको मात्र के थियो, बुढाको पारो तात्तिहाल्यो। म छुट्टै बस्छु, लक्ष्मीनारायण हरिहरधाम मन्दिरका छेउमा कोठा लिन्छु, दुईजना बस्छौँ र बिहान बेलुका मन्दिरको सेवा गर्छौँ। तेरा बुढाको र तेरो कचकच सुन्नु छैन। नयनले, बाबा मैले देखेको हाम्रा गुरुज्यूहरू त आफ्ना नाति नातिनीहरूलाई प्यारो गर्नुहुन्छ र काखमा राखेर ज्ञान गुणका कुरा गर्नुहुन्छ त, तर तपाईँलाई चाहिँ यो नातिले छुनै नहुने ज्ञान चाहिँ कसले दियो हजुरलाई? ठिकै छ बा, हामी 3जना दाजुभाइ तपाईँका छोरा हौँ अनि 4जना तपाईँका छोरीहरू, हामी 3जनाका चेलीहरू, जसकामा बसे पनि तपाईँको स्वतन्त्रतालाई मान्नै पर्यो। साह्रो गाह्रो परे हामीलाई भन्नु, फोन गर्नु है बाबा, अनि आमासित झगडा चाहिँ नगर्नु नि। आमाले दुःख पाए भन्नुभयो भने चाहिँ राम्रो हुँदैन है बाबा। यति भनेर ऊ आफ्नो कोठातिर लाग्यो। भोलिपल्ट बिहानै बाबा आमा आफ्ना पोका पत्याउरा लिएर मन्दिर नजिक बसाइँ सरे। धन्यवाद।